शङ्करनगर विश्व सुख शान्ति विहारमा आयोजन गरिएको द्वादशौं दशाह मोगोक विपस्सना ध्यान शिविर आज कति दिन भयो? कति? 7 दिन। योगीहरू अझै कति दिन रहेको छ? अझै 3 दिन रहेको छ हो कि अब 3 दिन मात्रै रहेको छ हो? र उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सयार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज सातौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। देशना गर्दै आएको लहर हिजोसम्ममा त योगीहरू कर्मको बारेमा योगीहरूलाई धेरै नै अनुभव भइसक्यो होला। अन्तिम मर्ने बेलामा फल दिने कर्म 4 प्रकारका भनेर बताएको थिए। दिट्ठ धम्म गरुक कर्म, आसन्न कर्म, गरुक कर्म, आचिन्न कर्म, आसन्न कर्म, कतात्त कर्म भनेर यिनी 4 प्रकारका। अहिले पवतीमा फल दिने हेर्ने हो भने दिट्ठ धम्म वेदनीय कर्म, त्यसले यो जन्मलाई फल दिने अधिकार छ। उपपज वेदनीय कर्मले दोस्रो जन्मलाई, अपरापरि अवेदनीय कर्मले तेस्रो जन्मदेखिबाट मौका परे परे अनुसार निर्वाण नपुगुन्जेलसम्म ऊ फल दिँदै जाने हुन्छ। नम्बर 4 मा अहौसिक कर्म। अहौसिक कर्म भनेको फल दिने क्षमता नभएको या अब फल दिने शक्ति सकिएकोलाई अहौसिक भनिन्छ। जस्तै योगीहरू आचरण गरेर स्रोतपन्न ज्ञानमा पुग्न सक्ने हो भने दृष्टि र विचिकिच्छाको जरोदेखिबाट नै यसलाई मेटाइन्छ। स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानले दृष्टि र विचिकिच्छाको जरोदेखि नै मेटिन्छ। दृष्टि र विचिकिच्छा यिनी दुईटा हट्यो भने 4 अपाय फल दिने कर्म सबै मेटिन्छन्। नरकमा फल दिने, प्रेतमा फल दिने, असुरमा फल दिने, पशुमा फल दिने, 4 अपायमा फल दिने कर्महरू सबै हौसिन्छन्, तिनी काम नलाग्ने हुन्छन्। किनकि 4 अपायमा फल दिने कर्म दृष्टि विचिकिच्छाको आधारबाट यिनी भएका हुन्छन्। दृष्टि विचिकिच्छाको आधार पाएनन् भने ती कर्म आफै हौसिन्छन्। र तपाई हामीमा अनमतग संसारदेखिका कर्म त कति छन् नि हाम्रा। हाम्रो चित्त एक निमेषमा 1 लाख करोड उत्पत्ति विनाश हुन्छ भने अहिले जस्तै कि योगीहरू सबैले आँखा हेर्नुभएको छ नि, अहिले यहाँ देख्नुभयो कि देख्नु भएन? आरोमा ठोक्किने बित्तिकै देख्नुभयो।
हो, त्यो देखेको क्षणिकमा चित्तका लहर चलिरहेका हुन्छन्, त्यसमा जवन चित्त 7वटा हुन्छन्। यो देखिने सम्ममा चित्तका लहर 4 राउन्ड चलिसकेका हुन्छन्। अतीत भवङ्ग भवङ्ग चलन भवङ्ग पछेदबाट लहर चलेको चले, त्यसमा 7वटा जवन चित्त, तगडा चित्त या कर्म बन्ने चित्त हुन्छन्। किनकि चेतना नै कर्म भन्दाखेरि चेतना कर्महरू त भइरहेका हुन्छन्। राम्रो चित्त हुने बित्तिकै राम्रा कर्महरू भइरहेका हुन्छन्, नराम्रो चित्त हुने बित्तिकै नराम्रा कर्महरू भइरहेका हुन्छन्। एक निमेषमा आँखा झिमिक्क जति समयमा 1 लाख करोड हुन्छन् भने तपाईँ हाम्रा कर्म त कति बन्छन् भने एक मिनेटमा हो भने कर्म अनगन्य भइसकेका हुन्छन्। एक दिनमा कति हुन्छन्? अनगन्ती। एक महिना, एक वर्ष, यो उमेरसम्ममा कति भए? अतीत अतीतका जन्मका, लाखौं करोडौं अगाडिदेखिका जन्मका, अतीत अतीत कल्पमा भएका जन्मका, ती बीचका 5वटा अपरापरीय कर्म भन्ने तिनी चाहिँ हौसिँदैनन्। ती कहिले चाहिँ हराउँछन् भन्दा परिनिर्वाण हुँदाखेरि बल्ल। अरहन्त ज्ञान प्राप्त गरिसके पनि ती अपरापरीय कर्महरू त विपाक शरीर छौन्जेल फल दिने भइरहेकै हुन्छन्। मैले अस्ति सारीपुत्र भगवानको पनि उदाहरण दिएको थिएँ। मौद्गल्यायन अरहन्त भइसकेर पनि ती अपरापरीय कर्महरू, कहिले नमैलेका कर्महरू, ती फल दिने कर्महरू छन्। जुन दिन खण्ड परिनिर्वाण हुनुहुन्छ त्यो दिनबाट यता विपाक केही पनि नरहेको हुँदाखेरि तिनी आफै हराउँछन्। बुझ्नुभयो नि? स्रोतपन्न ज्ञान हुँदाखेरि दृष्टि र विचिकित्सा यिनी दुईटाको जरो मासेकोले गर्दा 4 अपायमा फल दिने कर्म चाहिँ सबै हराउँछन्। सकृतगामीमा चाहिँ जरो मास्ने भन्ने छैन, अलिकति क्लेशलाई अलि पातलो बनाउने मात्रै हो। त्यसो हुँदा सकृतगामीमा पनि त्यही 4 अपायको ढोका बन्द मात्रै हो। अनागामीमा चाहिँ काम राग व्यापाद यिनीको जरो मासिएको हुँदाखेरि कामलोकमा अब हुनुहुन्न, उहाँहरू शुद्धवास ब्रह्मलोकमा। अनागामीमा चाहिँ किन ब्रह्मलोकमा भन्दा अविद्या नुसय, तणहा नुसयहरू, मान नुसयहरू, उद्धच्चहरू रहेको हुन्छ। त्यसले गर्दा अझै एक जन्म छ। अरहन्तमा चाहिँ सम्पूर्ण अनुसय क्लेश जति निभेकोले गर्दाखेरि फेरि जन्म छैन। तर परिनिर्वाण नहुन्जेल त अपरापरीय कर्महरूले फल दिने मौका पाए पाए अनुसारले फल दिँदै जान्छन्। भन्दा हाम्रा त्यस्ता कर्म अतीत अतीतदेखिका अनमतक संसारदेखिका कर्म कति छन्, भोगेर एक दिन सक्छु भन्यो भने सकिन्छ? सकिँदैन। किन भन्दा भोगिँदैछ कर्म, नयाँ गरिँदैछ, नयाँ कर्म जम्मा गरिँदैछ, कर्मको फल पनि भोगिँदैछ, कर्म पनि गरिँदैछ। त्यसो हुँदाखेरि त्यसरी समाप्त हुन सक्दैन। अनि अनमतक संसारदेखिका कर्म भन्दाखेरि मनुष्य भवमा भएको बेलाका मात्रै कर्म होइन नि। तपाईँ हामी चार अपायमा पुगेको बेलामा पनि अपायमा पनि कर्म बनिरहेकै हुन्छ नि। नरकमा पनि भोग गर्दैछ, चेतना कर्म बनिराखेकै छ। पशुमा पनि, पशुको शरीरबाट पनि भोग गर्दै पनि छ, कर्म पनि गरिरहेकै छ। भव नै पछि तपाईँ हाम्रा कर्महरू निरन्तर भइरहेका छन्। त्यसले गर्दाखेरि तपाईँ हामी यो जन्म मृत्युको चक्रबाट निस्किन सकेन। कम्म विपाक वतन्ति विपाक कम्म सम्भवो। कम्म विपाक वतन्ति, कर्मले विपाक हुन्छ, विपाक कम्म सम्भवो, विपाकबाट फेरि कर्म हुन्छ। कम्म विपाक वतन्ति विपाक कम्म सम्भव कम्म पुनः भव होति, त्यही कर्मले फेरि अर्को भव हुन्छ। एवं लोको भवतति। कम्म विपाक वतन्ति, कर्मले विपाक हुन्छ। विपाक भनेको के हो भन्नुहोस् त तपाईँहरूले। विपाक भनेको के हो? अहिले फल बताउँदाखेरि हामीले कुन चाहिँ फललाई बताउने? आँपको फललाई कि कटहरको फललाई कि यो शरीर यो अरू हो कि विपाक हो? विपाकमा हेर्दाखेरि खण्ड कति छन्? 5 खण्ड छन्। विपाकमा हेर्दा खण्ड कति छन्? 5 खण्डलाई, विपाक खण्ड 5 खण्डलाई वट्टबाट भन्दाखेरि विपाक वट्टमा अङ्ग हेर्दाखेरि कति अङ्ग छन्? 8 अङ्ग। किन यसमा जाति छ, जरा मरण छ कि छैन? र अहिले विपाक भनेको यो शरीर, कम्म विपाक वतन्ति, कर्मले विपाक शरीर मिल्छ। विपाको कम्म सम्भवा, यही विपाक शरीरबाट कर्म भएर आउँछ। त्यही कर्मले फेरि कम्म पुनः भव होति, पुनः अर्को भव फेरि उसले खडा गर्छ। त्यही भवबाट फेरि कर्म भएर आउँछ, कर्मबाट फेरि अर्को भव भन्दा समाप्त छ त? समाप्त छैन। जन्मेर आयो, बुढो हुँदै गयो, रोगी हुँदै गयो, समय हुन्छ अनि मर्यो, फेरि जन्म्यो, फेरि बुढो भयो, रोगी भयो, मर्यो, फेरि जन्म्यो, बुढो भयो, रोगी भयो, मर्यो। अनि जन्मिन पनि कहिले मनुष्य भवको विपाक भएर, कहिले पशुको विपाक, कहिले नरकको, कहिले प्रेतको, अनेक प्रकार थरी थरी भवमा उत्पत्ति हुँदै मर्दै यो कर्मले निरन्तर चलाइरहेको छ। अब यो कर्मलाई तपाईँ हामीले निभाउन सकिएन भने, यसलाई हटाउन सकिएन भने तपाईँ हामीले यो चक्रबाट मुक्ति हुन सकिँदैन। यो कर्मलाई हटाउनको लागि योगीहरू आज 7 दिन पनि भइसक्यो भन्दा कर्मलाई हटाउनको लागि भन्दाखेरि, कर्मलाई निभाउनको लागि भन्दा त्यो कर्म कहाँबाट आएको भन्ने भने के भन्नुहुन्छ? अहिले यहाँ प्रतीत्य समुत्पाद चक्रबाट हेर्नुहोस्, वट्ट कति वट्ट हन्? कति वट्ट हन्? अहिले यो शरीर के वट्ट हो? यो शरीर के वट्ट हो? विपाक वट्ट। यो शरीर अघि विपाक भनेर भनिसकेको छु नि मैले। कर्मले भएको यो अरू हो कि विपाक हो? विपाक। यो शरीर के वट्ट हो? विपाक वट्ट। यो शरीर विपाक वट्ट। यही शरीरबाट अविद्या, अज्ञानता, चार आर्य सत्य नजान्ने अज्ञानता भयो। हो, त्यो अज्ञानता के वट्ट हो? क्लेश वट्ट। के वट्ट हो? अविद्या क्लेश वट्ट भयो। अनि आरमणतिर तानिने, आरमणलाई रुचाउने, आरमणतिर आसक्ति हुने त्यो अरू हो कि क्लेश हो? आरमणलाई मन पराउने तणहा भयो, तानिने उपादान भयो। भन्दा अविद्या, तणहा, उपादान यिनी के वट्ट तीन अङ्ग हुन्? क्लेशवट तीन अङ्ग। क्लेशवट भइदिँदाखेरि वट्ट भनेको चाहिँ घुम्नीलाई भन्छौँ। वट्ट भनेको के हो? घुम्नीलाई, यसरी फनफनी घुम्नीलाई। क्लेशबाट यता घुमाइदियो भने चाहिँ यता के आइदियो? कर्म। कर्मले घुमाइदियो भने यहाँ के आयो? विपाक।
विपाकबाट घुमाइदियो क्लेश, क्लेशबाट घुमाइदियो कर्म, कर्मले घुमाइदियो विपाक। भन्नुभयो नि, यिनी तीनटा चाहिँ घुमिरहने भएको हुनाले यसलाई वट्ट भनिएको। अब क्लेश वट्ट, कम्म वट्ट, विपाक वट्ट। अब त्यो कम्म वट्ट चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि क्लेश वट्टबाट। क्लेश वट्ट चाहिँ कहाँबाट आएको भन्दा यो विपाक वट्टबाट। अहिले यही विपाक शरीरबाट अविद्या अज्ञानता पनि यहीँबाट भएर आयो, तण्हा तानिने तण्हा पनि यहीँबाट भएर आयो, उपादान पनि यहीँबाट भएर आयो, क्लेश भएर आयो। त्यो क्लेशले गर्दा कर्म भयो। अविद्या पचया संखार, कम्मवट संखार, तण्हा पचया उपादान, उपादान पचया भव। भव के वट हो? कम्मवट। के वट हो? तण्हा उपादानले घुमाइदिएपछि कहाँ पुग्थ्यो भन्दा भवमा। त्यही कर्मले गर्दा फेरि विपाकमा। भन्दा क्लेशले कर्म, कर्मले विपाक, विपाकबाट क्लेश, क्लेशबाट कर्म, कर्मले विपाक, यसरी घुमिरहेको छ। त्यही भएर आचरण गर्ने व्यक्तिले क्लेश वट्टलाई त्याग्नुपर्छ। तपाईँ हामीले अरू त्याग्न सकिँदैन। त्याग्ने केलाई हो भन्दा क्लेश वट्टलाई। किलेश वट्ट पहानेन कम्म वट्ट पहिनमेव होति, विपाक वट्ट स अनुपादानातो नथि दानी पुनभवोति। क्लेश वट्ट पहानेन कम्म वट्ट पहिनमेव होति। क्लेशलाई निभाइदिने हो भने, क्लेशको जरो मास्दिने हो भने कर्म अटोमेटिक हराएर जान्छ। किनकि कर्म क्लेशको आधारबाट कर्म बनेको हो। क्लेश छैन भने कर्म बन्दैन। भगवानले गयामा जब ध्यान भावना आचरण गरेर रातभरिमा पुबे निवास अनुसति ज्ञान, दिव्य चक्षु ज्ञान अनि अन्तिममा आसव क्षय ज्ञान प्राप्त गरेर सम्मा सम्बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यतिखेर निर्वाण प्राप्त त भयो कि भएन? कस्तो खाले निर्वाण प्राप्त भयो भन्दा साक्षात्कार निर्वाण भयो। शान्तिलाई साक्षात्कार गर्नुभयो, क्लेशलाई निभाइदिनु भयो। हो, त्यो क्लेश निभाएको निर्वाण। क्लेश निभाएको के हो? निर्वाण। क्लेशलाई निभाउनको लागि, क्लेशको जरो मास्नको लागि शान्ति निर्वाणलाई साक्षात्कार गर्ने, निर्वाणलाई साक्षात्कार गरेर क्लेशको जरो मास्नुभयो। जरो मास्नलाई साक्षात्कार बिना चाहिँ जरो मासिँदैन नि। मार्ग ज्ञान फल ज्ञान बिना चाहिँ जरो मासिँदैन। विपश्यना ज्ञानले चाहिँ माथि माथि चेतेले सबै हटाउँछ, तर जुन अनुसय गढेकोलाई मार्ग ज्ञान फल ज्ञानले निर्वाणलाई साक्षात्कार गरेर पश्चात भूमि लब्ध वट्टम परिचजित्वा मग्ग सम्मादिति उपजति भनेर पनि बताउनु भएको छ। जब निर्वाणको आड पाएपछि, जब मार्ग ज्ञान फल ज्ञान हो, त्यो ज्ञानको आड हुँदाखेरि बल्ल यिनी क्लेशका जरा मासिने हुन्। स्रोतपन्नबाट दृष्टि विचिकित्साका जरा मात्रै मेटाउँछ। अनागामी अरहन्त हुँदाखेरि बल्ल सम्पूर्ण क्लेशका जराहरू निभेर जान्छन्। र क्लेशलाई निभाउन सकियो भने कर्म बन्दैन, किन त्यो चित्त अब अहिलेको जस्तो चित्त होइन नि त। अहिलेको जस्तो केही विषय धेरै चासो राख्ने, यता खोजी गर्ने उता गर्ने होइन नि त। ऊ शान्ति भइगयो। क्लेश नभएको चित्तलाई केही पनि चाहिएन भन्ने चित्त, केही पनि चाहिएन भन्ने चित्त शान्ति भयो। चाहिराख्ने चित्त कहिले पनि शान्ति हुँदैन। चाहिराख्ने चित्त आफू आफ्नै सँगै बस्ने साथीसँग त कहिलेकाहीँ यत्तिकै झगडा गर्न पुगिन्छ। आफूले भने जस्तो भइदैन भन्ने बित्तिकै चित्त दुखिएको, किन क्लेश छ नि त।
क्लेशै नभएको चित्त भने जस्तो होस्, भने जस्तो होस् पनि छैन, नहोस् पनि छैन, ऊ शान्ति छ जस्तोमा पनि। त्यसो हुँदा उसमा क्रिया चित्त भन्छ, कर्म बन्दैन। कर्म बनेन भने, अब कर्म बनेन भने प्रतिसन्धि छैन, फेरि जन्म छैन भने, फेरि जन्म नभएपछि अनि ती अरू कर्म रहन सक्छन् त, सबै निभेर जान्छन्। त्यही भएर क्लेशवट पहानेन कम्मवट पहिनमेव होति विपाकवट्टस अनुपादानातो, विपाकवट्टस अनुपादानातो नत्थि दानी पुनः भवति। सुनिन्छ हैन यतिको? विपाकवट्ट अनुपादानातो अरे, विपाकवट्ट चाहिँ अनुपादानातो अरे, उपादान नभइएकोले गर्दा, के नभएकोले गर्दा? बत्ती पनि आयो होला फेरि, योगीहरू बत्ती बल्यो, भित्र मनको बत्ती। अहिले जस्तै कि क्लेशवट पहानेन कम्मवट पहिनमेव होति, क्लेशवटलाई आफूले पहानले त्यागिसक्यो भने कम्मवट पहिनमेव होति, कर्मवट आफै त्यागिन्छ। किन? क्लेशवट नहुँदाखेरि माथिकै घुम्ने रोकियो नि त, बुझ्नुभयो नि? क्लेश त वट हो, घुम्ने हो। क्लेश नभएपछि घुम्ने रोकियो कि रोकिएन? अनि माथिबाट नघुमेपछि यता कर्ममा आउँछ त, कर्ममा नआइकन ऊ निभेर जान्छ। विपाकवट स, अब विपाकवट चाहिँ अनुपादानातो अरे, अनुपादाना, अहिले उपादान भन्ने तमौरे यहाँ प्रतीत समुत्पाद चक्रमा देख्नुभएको छ। उपादान पचया भव, अनुपादान भनेपछि तानिनी नभइएको, उपादान भनेको तानिनी, अनुपादान भनेको नतानिनी, नतानिनी भएकोले गर्दाखेरि अरे नथि दानी पुनः भवति, अब फेरि अर्को भव हुँदैन। त्यसो भव किन भइरहेको छ भन्दा तानिने भएको हुनाले, नतानिने भने भव छैन, बुझ्नुभयो नि? र हामीले त्याग्न पर्दा केलाई त्याग्ने हो भन्दा क्लेशलाई। केलाई त्याग्ने हो? क्लेशलाई। अब यो क्लेशलाई त्याग्नको लागि क्लेश एक ठाउँमा आनन्द ढुक्क बसिराख्ने भने त त्यसलाई त्यहाँ गएर कसरी हुन्छ हटाउन हुन्थ्यो, कहाँ छ टुङ्गै छैन, कतिखेर आउँछ आउँछ थाहा नै छैन। थाहा छ त? अहिले अब ढुक्क छ, धर्म सुन्दै हुनुहुन्छ, यतिखेर कोहीसँग चित्त नबुझेको रिस उठेको छ छैन। अब रिसलाई मार्छु भन्यो भने रिस त उठे छैन, तर छँदै छैन त भन्दा कतिखेरै पनि उठ्न सक्छ, कतिखेर पनि आउन सक्छ कि सक्दैन? अब यो अनुसय चाहिँ देख्न बहुत गाह्रो छ। अनुसय देख्न नसक्दा अब यसलाई हटाउनको लागि के गर्नुपर्छ त भन्दा विशेष गरेर हेर्नुपर्छ। किन त्यो अनुसय देख्न गाह्रो छ नि त। अनुसय ननिभाउन्जेलसम्म त अनुसयको आधारबाट अरू सबै तगडा भएर आइहाल्छन्। त्यसो हुँदा विशेष गरेर हेर्नुपर्छ, त्यसलाई भनेको विपस्सना। अनि विशेष गरेर हेर्ने केलाई हो त? केलाई चाहिँ विशेष गरेर हेर्ने त भन्दा नामरूपलाई। केलाई हो? अनि नामरूपलाई त हेर्ने हो, नामरूपकै बारेमा जान्ने छैन भने हेर्न पनि जानिन्छ त। त्यही भएर प्रथममा नामरूपलाई जान्न पर्यो। नामरूप भने पनि यसलाई अलिकति फिजार्ने भने पञ्चखण्ड हुन्छ। कति खण्ड? पञ्चखण्ड।
अहिले रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड। अब तपाई हामी हो यो पञ्चखण्ड चाहिँ योगीहरू, म फेरि तमहरूलाई सोध्छु, यसलाई वट्टबाट भन्ने भने के वट्ट भन्नुहुन्छ भन्नुहोस् त? विपाक वट्ट। पञ्चखण्ड क्लेश हो? होइन नि। क्लेश हो त? होइन नि। कर्म हो त? यो त विपाक हो नि त। विपाक भन्दाखेरि यसलाई के वट्ट भन्ने? विपाक वट्ट खण्ड। अब तपाई हामीले हेर्न पर्ने यही विपाकलाई हो, यही पञ्चखण्डलाई हो। पञ्चखण्डलाई हेर्नु, पञ्चखण्डलाई देख्नु, पञ्चखण्डलाई जान्नु, यसको अनित्यतालाई, यसको दुःखलाई, यसको अधीनमा नभइएको अनात्मा स्वभावलाई, यसको बारेमा यथार्थ जान्नु। साधारण जानाइले हुँदैन। यसलाई परिन्यायन्ती, धर्मचक्र पालीमा परिन्याय ज्ञानले जान्नु। के ज्ञानले जान्नु? परिन्याय। धर्मचक्र पालीमा जान्दाखेरि एउटा सच्च ज्ञानले जान्नु, एउटा कृत ज्ञानले जान्नु, एउटा कत ज्ञानले जान्नु भनेर यिनी यो सत्यलाई तीनटा ज्ञानले जान्नु भनिएको छ। प्रथममा त हामीले सत्य ज्ञानले जान्न पर्यो। यो पञ्चखण्ड यो दुःख सत्य हो भनेर यसलाई पहिला राम्रो गरी जान्न पर्यो। कानले मात्रै होइन कि आफ्नै ज्ञानबाट जान्नुपर्छ। बुझ्नुभयो नि? सुनेको भरले मात्रै हुँदैन, सुनेकोलाई आफ्नै ज्ञान लगाएर आफ्नै ज्ञानले अनुभव गरेर जान्नुपर्छ। त्यही भएर अब रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संखारखण्ड, विज्ञानखण्ड यो अहिले पवतीमा निरन्तर भइरहने खण्ड हुन्। जुन प्रतिसन्धिमा भएको खण्ड त अब हुन्छ त, प्रतिसन्धिमा भएको प्रतिसन्धि विज्ञान एकपालि भयो, सकियो उसको। अनि त्यहाँबाट आउने भवङ्ग चित्त, त्यो भवङ्ग चित्त पनि जो पूर्वको कर्मज चित्तहरू हुन् तिनी चित्तहरू भइरहेका हुन्छन्, तिनी चित्तलाई हेर्ने होइन, हेर्ने होइन, या हेरे पनि देख्ने पनि होइन नि त। भवङ्ग चित्तलाई साधारण व्यक्तिको ज्ञानले देखिन्छ त? यो भगवानको ज्ञानले मात्रै, सम्मा सम्बुद्ध ज्ञानले मात्रै जान्नुहुन्छ। त्यसो हुँदा हामीले हेर्ने चाहिँ त्यो भवङ्ग चित्त होइन नि, हामीले हेर्ने चाहिँ अहिले यो पवत्तीमा भइरहने यिनी चित्तलाई हेर्ने हो। रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संखारखण्ड, विज्ञानखण्ड। प्रथममा यो पञ्चखण्डलाई पहिला जान्न पर्यो, जानेर यसलाई यसको कारण सहित जान्न पर्यो। कारण कार्य सम्पूर्णलाई जान्न पर्छ, यसको विषयलाई जान्नुपर्छ, अनि बल्ल यसको अनित्यतालाई जान्नुपर्छ। अहिले अब रूपखण्ड एउटा भयो, यता वेदना, संज्ञा, संखार, विज्ञान भन्ने यिनी नामखण्ड हुन्। रूपखण्ड एउटा, नामखण्ड चारवटा। नामखण्ड कतिवटा? चारवटा। रूपखण्ड एउटा र जोड्दाखेरि पञ्चखण्ड। छोटकरीमा नाम र रूप। छोटकरीमा के हो? हो यो नाम र रूपलाई यथार्थ जान्यो भने बल्ल नाम रूप परिच्छेद ज्ञान हुन्छ। नाम र रूपको कारण कार्यलाई यथार्थ जान्यो भने पचय परिग्रह ज्ञान हुन्छ। यो नाम र रूपको उदय व्ययलाई जान्यो भने विपश्यना ज्ञान हुन्छ। नाम र रूपको अन्तिम निभेको क्षणिकलाई जान्यो भने मार्ग ज्ञान हुन्छ। मैले अस्तिदेखि कतिवटा ज्ञान भनेको थिएँ अरे? पाँचवटा। अहिले एक पालि त मैले भनिसकेँ। अब त म उसलाई सोध्छु, ती पाँचवटा भन्नुहोस् त कर्मैले। कम्म सगत ज्ञान भन्नुहोस् त। मके भुटे जस्तो भयो। कम्म सगत ज्ञान एउटा, अनि दोस्रोमा नाम रूप परिच्छेद ज्ञान, नाम रूप परिच्छेद, नाम रूपलाई एक एक गरेर त्यसको परिच्छेद गरेर जानेको ज्ञान नाम रूप परिच्छेद ज्ञान हो। यी नाम रूपलाई एक एक गरेर छुट्याएर जानेको ज्ञानलाई नाम रूप परिच्छेद ज्ञान। पचयो परिग्रह ज्ञान, पचयो प्रतिहारबाट उपकार गरेर, कारणले उपकार गरेर बनेको यो कार्य हो भनेर कारण कार्य सहितलाई छुट्याएर जानेको ज्ञानलाई पचयो परिग्रह ज्ञान भनिन्छ। जब यसको अनित्य दुःख अनात्मा भइएको उदयवय स्वभावलाई यथार्थ जानेको ज्ञानलाई विपश्यना ज्ञान भनिन्छ। अनि उदयवय उत्पत्ति विनाशलाई हेर्दै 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 जब ज्ञान तेजिलो भएर यिनी समुदयलाई पनि त्यागेको, उत्पत्ति विनाश पनि निभेको, निभेको क्षणिकको शान्तिलाई देखेको ज्ञानलाई मार्ग ज्ञान भनिन्छ। बुझ्नुभयो नि? र यी कर्मैसँग अब नामरूप परिच्छेद ज्ञान अहिले अब यिनी पञ्चखण्डलाई एक एक गरी जान्नु त भन्यो। यसलाई जान्दाखेरि के फाइदा हुन्छ त भन्दा म मेरो भन्ने हटेर जान्छ। समुच्छेद नहट्यो भने तपाईँ हाम्रो चिन्तन मनन ज्ञानले हटेको हुन्छ। बुझ्नुभयो नि? त्यसलाई समुच्छेद जरैबाट हटाउन सकियो भने त दृष्टि शुद्ध भइगयो नि। मिथ्या दृष्टि भनेको भने यही पञ्चखण्डबाट आउने हो नि त। मिथ्या दृष्टि 62 मिथ्या दृष्टि छन् भने तापनि अब तपाईँहरूले हटाउन पर्ने, विशेष गरी हटाउन पर्ने सत्काय दृष्टि हटाइदिनु भयो भने अरू सँगसँगै हटेर जान्छन्। सम्पूर्ण मिथ्या दृष्टिभरिको प्रमुख सत्काय दृष्टि हो। भन्नुभयो नि? आर्य अष्टाङ्गिक मार्गभरिका प्रमुख हेर्ने भने सम्मादिष्टि। सम्पूर्ण मिथ्या दृष्टिका प्रमुख हेर्ने भने सत्काय दृष्टि। सत्काय दृष्टि एउटा हटाउन सकियो भने अरू सबै हटेर जान्छन्। यो प्रमुख हो। दृष्टि हटाउन नसकुन्जेलसम्म त तपाईँ हामी दिट्ठी बन्धे न बन्धाते तण्हा सोते न वुह्यरे, तण्हा सोते न वुह्यन्ता न ते दुःख पमुचरे। हामी भव भवमा जन्म जन्ममा दिट्ठी बन्धे न बन्धाते, मिथ्या दृष्टिको डोरीले बाँधेको छ। रूपमा पनि मिथ्या दृष्टिले बाँधेछ, वेदनामा पनि मिथ्या दृष्टिले बाँधेछ, संज्ञा संखार विज्ञान पञ्चखण्डमा नै उसले राम्रो गरी बाँधेको छ। अनि दृष्टिको बन्धनमा फसेका छौँ, तण्हाको नदीमा बगेका छौँ। तण्हा भनेको अब काम तण्हा, भव तण्हा, विभव तण्हा। तण्हा भनेको स्वभाव चोप जस्तो स्वभाव, च्यापच्याप छ भने यसो छुँदाखेरि के हुन्छ? टाँसिन्छ। तण्हा भनेको टाँसिन्छ। एउटा चाहिँ झलक्क देख्यो र राम्रो जस्तो लाग्यो भन्ने बित्तिकै के रहेछ के रहेछ, हेरम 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 तानिहाल्छ, तानेको नि त हो। त्यो तान्ने स्वभाव तण्हामा छ। र तपाईँ हामीलाई दृष्टिको बन्धनले कतिको बाँधेको छ भन्दा रूपलाई पनि म म बनाइएको छ, मेरो बनाइएको छ। म मेरो, अलिकति खुट्टो दुख्यो भने मेरो त खुट्टो दुखेर, मलाई त खुट्टो दुखेर बस्नै हुन्न। त्यो दुखेको खुट्टालाई माया गर्नुहुन्छ कि गर्नुहुन्न? योगीहरू दुख्यो भने माया गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि। उसले आफूलाई माया गरेछ, यसले त हामीलाई दुःख मात्रै दिएको छ नि, तर आफूले चाहिँ के गरिन्छ? माया गरिन्छ। तानिएको छ नि त। किन तानियो भन्दा मेरो हो, मेरो खुट्टो। कसलाई दुखेको? वेदनालाई दुखेकोमा वेदना नजान्दाखेरि मलाई, हेर्नुहोस् है, दुखेको त्यो अनुभूति गर्ने, दुखेको भोग गर्ने त वेदना हो नि।
वेदनाले भोग गरेको हो भनेर जान्ने भने आफूसँग केही मतलब छ? अहिले त त्यो भोग गर्ने वेदनालाई पनि मैले भोग गरेको छु। दुख्दाखेरि खप्न पर्यो कि परेन बसेको बेलामा योगीहरू कसले खपेको हुन्छ? दुख्दाखेरि खपेको छु, यो पालि चाहिँ यसलाई खपेरै म जितेरै छोड्छु। त्यही ध्यान गर्दा गर्दै पनि दृष्टिले बाँधिराखेको छ। ध्यान बसे भित्रबाट पनि मिथ्या दृष्टिले के गरेछ? म त छैन, म पनि होइन, मेरो पनि होइन, मैले खप्ने भन्ने पनि छैन, मदेखि अलग्गै बनाइदिउँ न। किन अलग्गै बनाउन सकिएन भन्दा नाम रूपलाई यथार्थ जान्न सकिएन। त्यही भएर मोगोक सयारोले बारम्बार भन्नुहुन्थ्यो देशनामा, ध्यान भावना आचरण गर्नभन्दा पहिला मिथ्या दृष्टि हटाउनु। किन मिथ्या दृष्टिले यो खण्डलाई बाँधेको छ भने, मिथ्या दृष्टिले बाँधेको छ भने आफ्नो ध्यान अगाडि बढ्न सक्दैन। ध्यान त गरिन्छ तर दृष्टिले त्यहीँनिर रोकिदिइराखेको हुन्छ। जस्तै बजार बेच्न जाने व्यक्तिले नदीबाट नदी पारी लगेर बिक्री गर्छु भनेर नाउमाथि सामानहरू सम्पूर्ण सब्जीहरू चढाएर अनि नाउमाथि चढेर दाबिलो चलाउन थाले, तर नाउलाई बाँधेको डोरी खोल्न बिर्से। चलाउन त चलाएछन्, चलाएकोले गर्दा यता उता हल्लिन्छ। त्यसैमाथि अँधेरैमा राति नै सबभन्दा पहिल्यै पुर्याएर बिक्री गरिहाल्छु भनेर अँधेरैमै जाने भए। अनि नाउ चलाएछन्, चलाउँदाखेरि ऊ पनि हल्लिन्छ नि, हल्लिन त। अनि उनको मनमा भएछ गइरहेछ, उज्यालो भएर हेर्दाखेरि त त्यही किनारको किनारै, किनारमा मात्रै हल्लिएको छ, अगाडि बढ्न किन पाएन भन्दा यता डोरी खोलेकै छैन नि त, रसी यता बाँधिराखेको छ। भरे योगीहरू पनि बेसरी मिथ्या दृष्टिले बाँधेर चाहिँ यता कोसिस गरौँ, अगाडि ज्ञान निकै अगाडि बढ्छ कि भन्दा त किनारको किनार अगाडि जानै सक्दैन। बुझ्नुभयो नि? पहिला डोरी खोल्न पर्यो कि परेन? बाँधेको खोल्न पर्यो र अनि त्यो खोलेर खुल्ला बनाएर बल्ल लिएर जान पर्यो नि त। गर्दा मिथ्या दृष्टिले यिनी पञ्चखण्ड सम्पूर्णलाई बाँधेको छ। अहिले केही कुरा ध्यान बस्दाखेरि योगीहरू पहिला पहिलाका कहिलेकाहीँ सानसानामा भएका विषय पनि सम्झना आउँछ कि आउँदैन? कसलाई सम्झना आउँछ? ए मलाई त कहिलेका कुरा पनि मैले सम्झेँ नि। सम्झेको त संज्ञा खण्ड हो नि त। सम्झेको के खण्ड हो? संज्ञा खण्डलाई पनि म बनाइयो, वेदना खण्डलाई पनि म बनाइयो, संज्ञा खण्डलाई पनि म बनाइयो, संखार खण्डलाई। अनि अलि धेरै दुख्यो भने यसो फर्काएर सारियो, सारेपछि अनि दुख्न अलिकति कम्ती भयो, हरायो, अघि दुखेको ठाउँमा सन्चो भयो भन्दाखेरि सन्चो मैले गराएँ। हेर्नुहोस् है, त्यो संस्कारले गरेको छ नि त्यहाँ, संस्कारलाई पनि गएर म। अनि दुखेको कसले जानेछ त? मैले जानेको त विज्ञान खण्ड हो, विज्ञान खण्डलाई पनि म। यिनी पञ्चखण्डलाई दृष्टिले बलियो गरी बाँधेको छ। दिट्ठी बन्दे न बन्धाते तणहा सोते न वोक्यरे। तणहाको नदीमा बगिरहेछ दृष्टिको बन्धनले बाँधेर। अरे अब बन्धनले बाँधेको व्यक्ति नदीमा बगेछ, किनार भेटे पनि निस्किन सक्छ त? किन बाँधिराखेछ नि त। बाँधेको फुकाल्न पायो भने त किनार नजिक पुग्यो भने किनारमा निस्किन सक्छ नि त। बन्धनमा परेको चाहिँ किनार भेटे पनि निस्किन सक्छ। त्यस्तै किनार भन्ने भगवानको शासन, भगवानको शासन भेटेर पनि दृष्टिको बन्धन खोल्न सकिएन भने अब यो दुःख संसारबाट निस्किन सकिन्छ त? सकिन्न। तण्हा सोते न वुख्यन्ता न ते दुःखा पमुच्चरे। यसै गरी यो तण्हाको नदीमा सधैँ बगेर जाने व्यक्तिहरू कहिले पनि दुःखबाट पार हुन सक्दैनन्। किन तण्हालाई आज पनि चाहियो, भोलि पनि चाहियो, यो पनि चाहियो, राम्रो पनि चाहियो, नयाँ आयो केही चिज भन्यो भने त्यो पनि चाहियो, सबै थोक चाहियो चाहियो चाहियो। हुन्छ कि हुन्न? हुन्छ नि त। यी अहिले हालचाल अब कतिपय नेपाल सरकारले फेसबुक, युट्युब, इन्स्टाग्राम के के सबै बन्द गर्ने भनेर घोषणा भयो। ए खोल्दै हुन्थ्यो, बन्द नगरे हुन्थ्यो, चाहियो चाहियो, त्यो पनि चाहिन्छ कि चाहिन्न? किन बन्द गरेको होला? उस्तै भएर त्यता रिस उठ्नतिर पनि जान्छ। र यो पनि चाहियो, ऊ पनि चाहियो, ऊ पनि चाहियो, यो सबै चाहियोबाट बगिराखेको छ। तपाईँ हामीलाई बाल्यपनदेखि जन्मेदेखिबाट चाहिएको हो। बोल्न नजान्दा पनि अनि दुध खान मन लाग्यो, चाहियो चाहियो, उसले बोल्न जान्दैन, रोएर माग्छ। रोइदिएपछि दुध खान दिने हो कि या घुमाउन लाने हो कि, अनि त्यहाँबाट यत्तिकै उसलाई रुन्छ भने खेलौना दिन पर्यो, खेलौना उसलाई चाहियो चाहियो। हिजो आज त खेलौना गर्दा गर्दै पनि मोबाइल नै दिएर राखिदिन्छ, त्यो पाएन भने रुन्छ। त्यहाँदेखिबाट चाहियो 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 भन्दै आएका यो उमेर भइसक्यो, अब त केही पनि चाहिएन भन्नेमा आइयो, आइए छैन। अब केही पनि चाहिएन भन्ने भएछ त, अझै पनि चाहिएको चाहिए नै छ। र यो चाहियो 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 भन्दा भन्दै नै अनि मर्ने अवस्थामा पुगिन्छ। दृष्टिको बन्धनले बाँधेको छ। दृष्टिको बन्धनले बाँधेर तण्हाको नदीमा बग्दै गएका व्यक्ति अन्तिम मर्ने बेलामा त यता न उता तल जान त सजिलो छ, छ कि छैन? र अब त्यो चाहियो भनेर तण्हाका पछि लागेर खोजी गर्दाखेरि कतिपय अन्यायले पनि खोजी गर्नु पर्यो, कतिलाई ढाँटेर ठगेर छल कपट गरेर पनि खोजी गरे, अनि कति अकुशल भित्रबाट खोजी गरो, कति अकुशल भित्रबाट खोजी गरो, जम्मा गरो, परिवारलाई आफूलाई भनौ, परिवारलाई भनौ, यो चाहियो ऊ चाहियो, अनि राम्रो घर बनाउन भनौँ, अनि एउटा बाइक किन्न पर्यो भनौँ, अलि पछि त्यहाँबाट एउटा कार किन्न पर्यो भनौँ, अनि अझै पनि पुगेन, अझै यो पनि चाहियो ऊ पनि चाहियो, सधैँ चाहिरहेको छ। अनि त्यो चाहिएका पछि लाग्दाखेरि चाहिएको तण्हा नै कुशल हो कि अकुशल हो? अकुशललाई प्रमुख बनाएर हिँड्दाखेरि अकुशल कति गरियो गरियो, अनि मृत्यु हुने बित्तिकै अब कुनले फल दिन मौका पाउँछ, अनि त्यहाँ गएर भोग्न पर्यो। त्यसो हुँदा हाम्रा पूर्व पूर्व पूर्वमा गरेका अकुशलहरू कति छन्। मंगलसूत्रमा भगवानले पुब्बेच कत पुण्यता भनेर त्यत्तिकै भन्नुभएको होइन नि। पति रूप देश वासो च पुब्बेच कत पुण्यता, मंगलसूत्रमा पुब्बेच कत पुण्यता। हुन त हामीले पूर्व पूर्वमा पुण्य त गरेका छौँ नि। किन पुण्य गरेका छौँ भन्दा हामी शुद्धवास ब्रह्मलोकलाई छोडेर हामी नपुगेको लोक भन्ने पनि छैन, नभएको प्राणी भन्ने पनि छैन। मेरो यो चाहिँ केही कुनै जन्म पनि आफन्ते नपरेको प्राणी भन्ने छैनन् अरे। यो चाहिँ मेरो कुनै जन्ममा पनि केही पनि परेको छैन भन्ने प्राणी पनि छैनन्। यात्रा यति लामो भयो नि त। कति पालि अहिले जो साँझमा मच्छर ट्युँ कराउँदा चित्त बुझ्दैन नि, उस्तै गरी कतिपय आफ्नै पिता पो भएको थियो कि माता पो भएको थियो कि, नभएको भन्ने छैन अरे, नपुगेको लोक पनि छैन। त्यसो हुँदा पुण्य त छन्।
तर पुण्य थोरै भएर पाप चाहिँ धेरै छन्। पाप धेरै भएका हुँदाखेरि अब फल दिने मौका जो धेरै छन् तिनलाई त धेरै मौका लाग्ने हो। त्यही भएर भगवानले पतिरूप देशवासो, योग्य भएको ठाउँमा, राम्रो न्यायी शासन भएको ठाउँमा, धार्मिक राजा भएको ठाउँमा अनि भगवानको शासन भएको ठाउँमा जन्म लिन पाउनु त्यो पनि मंगल हो भन्नुभयो नि। अनि पुब्बे च कत पुण्यता, पूर्वको पुण्यको फल पाउन पनि मंगल हो अरे। पूर्वमा गरेका पुण्य त छन्, तर त्यसको फल पाउनु पनि के हो? मंगल हो। भन्दा योगीहरू पूर्वको पुण्यको फल पाउँदै हुनुहुन्छ नि तपाईँहरूले। भगवानले भन्नुभएको मंगल मिलेको छ नि। किनकि नम्बर 1 मनुष्य हुन नै दुर्लभ थियो, त्यो मिल्यो, त्यो साधारण हिसाबले मिलेको होइन नि त। भगवानको शासन भेट्नै दुर्लभ थियो, त्यो भेट्ने मौका पनि मिल्यो। सत्य धर्म सुन्न बहुत दुर्लभको कुरा हो। सत्य धर्म सुन्ने मौका पनि मिल्यो कि मिलेन? मिल्यो। धम्मानुधम्म पटिपत्ति, स्वयं आफूले भित्रबाट जाँगर चलेर कोसिस गर्न पाउनु पनि दुर्लभ हो। यिनी सम्पूर्ण दुर्लभ मिलेको हुँदाखेरि पूर्वको पुण्यले साथ दिएरै मिलेको छ। पुण्य कमजोर भएका व्यक्ति त लहे लहेमा आयो भने पनि एक दुई दिनमा भागौँ भागौँ भनेर कसरी कहिले दिन काट्ने कहिले समय काट्ने भनेर भाग्छन्। योगीहरू त अब दिन सकिँदै गएको उस्तै परे लोभ लागिरहेछ होला, ला 10 दिन सकिन लाग्यो, के खुसी हुनुभएछ? खुसी हुनुभएको छ होला, किन आवाजै आएन। यो साधारण पुण्यले मिलेको होइन नि हो। तपाई हामी सत्य धर्म केही पनि हामीले सुन्न बुझ्न पाइएको थिएन भने जसले जे भन्यो त्यही मान्ने त हो, जसले जे भन्यो त्यही मान्ने हो। ए हाम्रा कुललाई त खसी चढाउन पर्छ, बोका चढाउन पर्छ, हाम्रा कुललाई त काटेर भोग चढाउने हो भने बल्ल कुल खुसी हुन्छन् भनेर भोग चढाउने भित्र आफै पनि परेर आइयो। भन्नुभयो नि। अब हाम्रै खानदानमा पनि त्यो थियो, ए भोग चढाउन पर्छ नभए कुल रिसाउँछन्। पशु चढाएर कुललाई खुसी बनाउने, पशुको बलिदान गरेर पुण्य पाउने भन्ने अन्धविश्वासमा आफै पनि परेर आइयो। अब सही सत्य जानिएन भने त जसले जे भन्यो त्यही मान्ने त पर्यो, पर्यो कि परेन? लो एक दिन यो बारको दिन यसरी राम्रो व्रत बस्नुहोस्, पाप सबै काटिन्छ भन्दा पनि आफू व्रत बस्यो। कस्तो पाप भन्ने, काटिने कसरी हो, थाहा पाउने कसरी, केही नजानिकन अन्धविश्वासले गरिदियो नि त। लौ के औँसीको दिन नबोलिकन नुहाइदिने भने पाप काटिन्छ भनेर पनि जुरुक्क उठेर कोही मान्छेले देख्छन् कि भनेर लुकेर पनि गएर नुहाइदिनेमा पुग्यो। तर पाप भन्ने के हो त्यो पनि थाहा छैन, शब्द मात्रै पाप भन्ने सुनिराखेको मात्रै हो, काटिने भन्ने कस्तो हो त्यो पनि थाहा छैन। अहिले पो धर्म सुन्दाखेरि त सुन्दै जाँदा पाप भन्ने त यो लोभ पाप हो, यो रिस पाप हो, यो क्लेश पाप हो। पाप काट्यो कि काटेन भन्दा पाप दिन प्रतिदिन यिनी क्लेश कमजोर भयो कि झन तगडा भएको छ त्यही हेर्नुपर्छ। झन तगडा हुँदैछ भने काटिने त कुरै आएन, कमजोर हुँदैछन् भने चाहिँ काटी त पहिलाको भन्दा लोभ कम्ती हुँदै आयो, रिस पनि कम्ती हुँदै आयो। जस्तै झट्टै केही विषय पऱ्यो भने मनलाई शान्ति राख्न सक्ने भयो, धैर्य हुँदै आयो।
अनि टोल्लिने तानिने मोह पनि कमजोर हुँदै आयो भने बल्ल काटिँदै गएको छ। क्लेश झन्भन्दा झन् तगडा हुँदैछन् अनि यत्तिकै पाप काटिन्छ, यसो गरे पार मुक्ति पाइन्छ भन्ने जसले जे भन्यो त्यही भरमा हिँड्न पर्थ्यो। अब धर्म अलिअलि सुनेर सत्य धर्म अलिअलि बुझ्न पाइयो भन्ने बित्तिकै, सत्य धर्म अलिकति धेरै होइन है, थोरै मात्रै बुझ्यो भन्ने बित्तिकै जसले जेसुकै भने पनि पहिले सुरुको आफ्नो ज्ञानमा ल्याएर फिटिन्छ त्यसलाई, त्यो हो कि होइन। आफ्नो ज्ञानले होइन भन्ने बित्तिकै यो होइन जानिहाल्छ। बुझ्नुभयो नि? सत्य धर्म अलिकति पनि सुन्न बुझ्न नपाएको अवस्थामा त जसले जे भने पनि त्यही मान्न पर्थ्यो, अरू उपाय त थिएन, थियो त। अनि त्यो सत्य धर्म बुझ्नको लागि तपाईँ हामीलाई सम्पूर्ण समय परिस्थितिले ल्याइदिएको हाम्रो सानोतिनो पुण्यले हो त? पुण्यले पुरा साथ दिएको छ हामीलाई, समयले पनि साथ दिएको छ, उमेरले पनि साथ दिएको छ, पुण्यले पनि साथ दिएको छ। अब आफ्नै कमजोरताले छोडिदिने भने त केही लाग्दैन। अब हामी जति कोसिस गर्यो उति पुगिन्छ, भन्नुभयो नि? जति कोसिस गर्यो उति यात्रा पुगिन्छ। हामी तल्लोमा पनि उदय वयलाई राम्रो गरी आफ्नो ज्ञानले जानेर मर्न पाइयो भने पनि भगवानको शासन भेटेको चाहिँ फाइदा भयो। यो च वस शतम जीवे अपसम उदयम वयम एकाह जीवितम सेयो पसतो उदयम वयम। यो च जुन व्यक्ति वस शतम जीवे 100 वर्षको आयु छ, 100 वर्ष बाँच्छ, दान शील इत्यादि अरू पुण्य गरेर 100 वर्ष बाँचेको बाँचाइ भन्दा अरे एकाह जीवितम सेयो एक दिन मात्रै बाँचे तापनि अरे पश्चतो उदयम वयम, उदय वय बन्ने बिग्रिने भइएको यो स्वभावलाई विपश्यना ज्ञानले देखेर एक दिन मात्रै बाँचेको छ भने पनि त्यो 100 दिनको भन्दा कति हो कति उत्तम हो एक दिन बाँचेको। बुझ्नुभयो नि? त्यही भएर तपाईँ हामी यो उदय वयलाई छर्लङ्ग आफ्नै ज्ञानले जान्ने गरी चाहिँ आचरण गर्नुपर्छ। त्यो आचरण गर्नको लागि पहिला यो खण्डको बारेमा चाहिँ राम्रो बुझ्न पर्यो। अब यो खण्डलाई केले बाँधेको छ अरे? यो केले बाँधेछ अरे? मैले अघि भने नि, केले बाँधेछ? दृष्टिले। केले बाँधेछ? के को नदीमा बगिएछ? तण्हाको नदीमा। दिट्ठी बन्दे न बन्धाते तण्हा सोते न उख्यरे, तण्हा सोते न उख्यन्ता न ते दुःखा पमुच्चरे भनेर। अब यो दुःखबाट मुक्ति हुनु छ भने बग्न त बगिराखेछ तण्हाको नदीमा, तर बग्दै गरे भित्रबाट पनि किनार खोज्नभन्दा पहिला दृष्टि यो बन्धन टुटाउनलाई चाहिँ प्रयास गर्नु। किन बन्धन बाँधिराखेछ भने किनार भेटे पनि निस्किन सकिँदैन। पहिला के गर्नु पर्यो भन्दा बन्धनलाई चुटाउन पर्यो। केलाई चुटाउन पर्यो? अब बन्धन पनि यिनी पञ्चखण्डमै छ यो दृष्टि पनि। रूपम अत्ततो समनुपश्यति। रूपम यो रूपलाई अहिले रूप भन्दाखेरि योगीहरू अहिले यहाँ शिरदेखि पाउसम्म यहाँ देखिने यो रूप, यो प्रज्ञप्ति रूप हो। यो के रूप हो? प्रज्ञप्ति रूप हो। यसमा प्रज्ञप्ति र परमार्थलाई पहिला छुट्याएर जान्नुपर्छ है। प्रज्ञप्ति र परमार्थलाई छुट्याएर जान्न सकिएन भने तपाईँ हामीले यो नामरूपलाई जान्न सकिँदैन। नामरूपलाई राम्रो गरी जान्न सकिएन भने उदय भय जान्न सकिँदैन। त्यही भएर प्रज्ञप्ति र परमार्थलाई पनि छुट्याएर जान्नु होला। अहिले मैले अलि अस्तिको दिन देशनामा भनेको थिएँ, पहिलो गर्भवासमा कुनै यिनी आकार त थिएन, तर के थियो भन्दा त्यहाँ नामरूप चाहिँ थियो।
के थियो? नाम रूप थियो। अन्तिम मरे भन्दाखेरि पनि, मरे सके छैनन् भने पनि आकार त छ, के चाहिँ छैन त भन्दा त्यो जीवित नाम रूप छैन। भन्नुभयो नि, जीवित नाम रूप छैन। तपाई हामीले विशेष गरी हेर्ने चाहिँ परमार्थ चाहिँ त्यो जीवित नाम रूपलाई हो नि, विशेष गरी हेर्ने चाहिँ त्यसलाई हो, यो मुस्लो आकारलाई होइन। जुन मर्दाखेरि लास छर्लङ्ग देखिनेलाई हेर्ने होइन, क्षण क्षणमै मरिरहेकालाई जान्ने हो। यहाँ क्षण क्षणमै मरिरहेछ, जन्मिरहेको छ, मरिरहेको छ, जन्मिरहेको छ। अब तपाईहरूलाई मैले बुझ्नको लागि सजिलो एउटा उदाहरण दिउँ भने, अहिले यहाँबाट जति बोली बोलिराखेछ, एउटा एउटा बोली कानमा ठोकिँदै सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै, यहाँ कानमा भएको छ कि छैन? कानमा शब्द ठोकेर यहाँ सुनेको क्षणिकमा खण्ड कति उत्पत्ति भएका हुन्छन्? कति? पञ्चखण्ड। कति खण्ड? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। एउटा शब्द ठोकिँदाखेरि एउटा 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 यहाँ खण्ड उत्पत्ति हुँदै विनाश हुँदै फेरि ठोकिन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ। अहिले म यति बोलिसक्दाखेरि नै यहाँ कति उत्पत्ति विनाश भयो कि भएनन्? अब हामीले सुनेकालाई मात्रै ध्यान दिएर सुनिरहेछु भन्दाखेरि त सुनेकातिर मात्रै भयो। अब विपश्यनाले त्यसको उदयवाला राम्रो ध्यान दिएर हेर्ने भने त्यहाँ उत्पत्ति विनाश मात्रै छ। सुनिराख्दा धर्मदेशना सुनिराखिएको छ, हेर्दाखेरि उत्पत्ति विनाश मात्रै छ। अहिले धर्मदेशनाको बेलामा चाहिँ सुन्नु होला राम्रो, प्रथम बुझ्ने गरी, बुझिसकेपछि अनि पछिबाट बल्ल हेर्नु होला। अहिले अब भन्दाखेरि नै यहाँ कतिवटा उत्पत्ति विनाश भइसके, भन्नुभयो नि। अनि यिनी छ द्वारमै निरन्तर उत्पत्ति विनाश भइरहेका छन्। अहिले अब योगीहरू तपाई हामीले यहाँ आँखाले मेसैसँग हेरौँ, मेसैसँग हेरौँ। यसरी हेर्दै जाँदा यता देखेको अब त्यसलाई छोडिदिने बित्तिकै त्यो आरम्भ बिग्रियो, देख्ने पनि बिग्रियो, अर्कोमा ठोकियो कि ठोकिएन? अर्कोमा ठोकियो, अर्को उत्पत्ति भयो। यसो गर्दाखेरि नै आँखामा उत्पत्ति विनाश कति भइसके, बुझ्नुभयो नि। तर हामीले चाहिँ यसो हेर्दा रातो, निलो, पहेँलो, हरियो, कालो कि भन्नेतिर त्यता लाग्यो भने उत्पत्ति विनाशतिर ज्ञान गएन। यो आकार रातो, हरियो, निलो, कालो भन्नेतिर नगइकन आँखामा देख्ने मन आराममा ठोक्यो, देख्ने उत्पत्ति भयो बिग्रियो, उत्पत्ति विनाश, उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो बिग्रियो। हिँड्दाखेरि बोल्दाखेरि जो जसले जहाँ जहाँ जे जे देखिन्छ बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेकोलाई ध्यान दिउँ त तन्हा आउने समय छ, तन्हा आउने समय पनि छैन। तर यसलाई चाहिँ तपाईँ हामीले सुरुमा यसरी ध्यान दिँदै जाँदाखेरि अभ्यास राम्रो भएपछि अनि त्यो बेलामा फर्र देखिन्छ। जस्तै मकै, सुकेका मकै देख्नु भएको छ? सुकेका मकै पहिला पहिला हो भने, हिजो आज त अब अनेक प्रकारका मेसिनहरू भए, पहिला पहिला हो भने सुकेका मकै ठुलो बोरीमा हालेर ड्याम ड्याम ठटाएर अनि छोडाउने चलन थियो। नेपालमा चाहिँ के थियो कुनै, त्यो बर्मामा देखेको। अनि त्यो मकै छोडाएर थुपार्दाखेरि अनि त्यो मकै छोडाएको ठटाएर थुपारेको ठाउँमा मकैका भुसहरू, ती सेता मसिना भुसहरू हुन्छन् कि हुन्नन्? अनि त्यो भुसहरू जब मकै यस गरेर त्यो भुस भएको ठाउँमा फु गरिदिने बित्तिकै फुर्र उडेर जान्छन् नि। यहाँ पनि सबै ठोकेर अनि त्यो बिग्रिने त्यति जल्दी हिसाबले गइरहेको हुन्छ। आँखा, कान, नाक, जिब्रोमा फुर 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 बिग्रिरहेको छ। भरे अब यसो यता हेर्दा देखेको मन भयो, अघिको बिग्रियो, अर्को देखेको मन भयो, बिग्रियो, त्यो खाले होइन नि।
एकनास यहाँ फुर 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 बिग्रिरहेको हुन्छ। कानमा पनि जब कानकोमा भएको सुनेको मन उत्पत्ति विनाश उत्पत्ति विनाश, त्यसमा एक ध्यान भयो भने के को आवाज हो भन्ने पनि जानिँदैन, आवाज कताबाट आयो भन्ने पनि जानिँदैन। सिर्फ यहाँ उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै छ। अहिले त अब कतैबाट आवाज आयो भने ए पूर्वबाट आयो कि पश्चिमबाट आयो कि भन्ने मन पहिले पूर्व पश्चिमतिर लम्केको हुन्छ। तर जब विपश्यना राम्रो विशेष गरी हेर्ने ज्ञानको अभ्यास हुँदै गयो भने कताबाट आएको भन्ने थाहा छैन, सिर्फ यहाँ भयो, यहाँ भएको मात्रै छ। भन्नुभयो नि, कताबाट आएको भन्दाखेरि त यो मन बाहिर लम्किनाले त्यता तानिएको हो नि त। बाहिर नलम्किकन विशेष गरी हेरियो भन्दा कहाँबाट आएको भन्ने छैन, यहाँ उत्पत्ति भएको मात्रै छ। देख्ने, सुन्ने, गन्ध, रस, काय, मन, यिनी छ द्वारमै निरन्तर ऊ चलिरहेको छ। अब चक्षु भनेको चक्षायतन भनेको देख्ने आयतन भएको यो हो। रूप आरम्भ ठोकिँदाखेरि आँखामा उत्पत्ति हुने पनि पञ्चखण्ड नै हो, तर त्यो पञ्चखण्ड चाहिँ देख्ने पञ्चखण्ड भइदियो। आँखामा उत्पत्ति भएकोले गर्दा त्यो पञ्चखण्ड चाहिँ देख्ने पञ्चखण्ड। यदि कानमा उत्पत्ति भयो भने कान चाहिँ स्रोत प्रसाद हो नि त। स्रोत प्रसादमा उत्पत्ति भएको हुनाले स्रोत प्रसादको सुन्ने पञ्चखण्ड भयो। पञ्चखण्ड चाहिँ एकै हो नि, बुझ्नुभयो? आँखामा भएको हुनाले देख्ने पञ्चखण्ड भयो, कानमा भएको हुनाले सुन्ने पञ्चखण्ड भयो। तर त्यसको काम के हो भन्दा रूपको काम बन्ने र बिग्रिने मात्रै हो, त्यसको अर्को काम छैन। रूप आरम्भ ड्याम्मै ठोक्यो, उत्पत्ति भयो देख्ने खण्ड। त्यो पहिले देख्ने खण्ड तयारी भएर बसेको होइन नि, आरम्भ ठोकेको क्षणिकमा उत्पत्ति भयो, त्यहाँ देख्ने नाम खण्ड उत्पत्ति भए, देखिसक्दा बिग्रे, उत्पत्ति हुन साथ विनाश भए। यो रूपको काम बन्ने बिग्रिने मात्रै हो। अनि दुई नम्बरमा वेदना। वेदनाको काम चाहिँ अनुभूति गर्ने हो। वेदनाले रूपको काम गर्दैन, रूपले वेदनाको काम गर्दैन। यी सबैले आफ्ना काम मात्रै गर्छन्। सँगै उत्पत्ति भए पनि काम चाहिँ आफ्ना काम मात्रै गर्छन्। बुझ्नुभयो नि? एउटा झोलमा नुन पनि राख्नुभयो, खुर्सानी पनि राख्नुभयो, मसला पनि राख्नुभयो, के के राख्नुभयो भने अब त्यो खुर्सानीले पिरो हुने मात्रै काम गर्छ नि, नुनिलो हुने काम गरिदिन्छ। नुनिलो हुने काम नुनले गरेको हुन्छ। आफ्नो काम गरेका हुन्छन्, तर ती सबै मिल्दै एउटा रस भइदिएर आयो। काम चाहिँ सबैले आफ्नो गरेका हुन्छन्। हो त्यस्तै यिनी खण्ड पनि आफ्नो काम गरेका हुन्छन्। वेदनाले अनुभूति गर्ने हो। वेदनामा अनुभूति, अब सुख अनुभूति गर्छ, दुःख अनुभूति गर्छ, उपेक्षा अनुभूति गर्छ। तर आँखामा उत्पत्ति हुने वेदनाले चाहिँ सुख र दुःख अनुभूति यिनी दुईटा गर्दैन, उपेक्षा मात्रै हो। आँखाले मन पर्यो भन्दैन, उसको देख्ने काम मात्रै हो नि त। राम्रो लाग्यो आँखाले त्यता जान्न, आँखामा रूप आराममा ठोक्यो देख्यो, त्यो उसको काम त्यति नै हो। किन भन्दा त्यहाँ भएको वेदनाले उपेक्षा मात्रै अनुभव गरेको हुन्छ, सुख अनुभव दुःख अनुभव गर्दैन, सोमनस अनुभव दोमनस अनुभव गर्दैन, उपेक्षा मात्रै हो। राम्रो लाग्यो भनेर आउने त यहाँबाट हो नि त तणहा। राम्रो लाग्यो, अझै हेर अझै हेर अझै हेर्न तान्ने उपादान, बुझ्नुभयो नि? उसको काम त देख्दिने मात्रै हो। राम्रो लाग्यो तणहा यता आइदियो, अझै हेर तान्यो उपादान, अनि अझै हेर्ने कर्म चेतनाहरू भए कर्म भव, यिनी आउने बित्तिकै यहाँ के वट आए योगीहरू? के वट आए? तणहा उपादान के वट? क्लेशवट। कर्म भव के वट? कर्मवट। के वट?
हो, यिनी वट्ट कहाँबाट आयो भन्दाखेरि अघिको पञ्चखण्ड विपाक वट्टबाट आए। पञ्चखण्ड चाहिँ के वट्ट अरे? विपाक वट्ट। यो पञ्चखण्ड के वट्ट हो? देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने, जति उत्पत्ति हुने पञ्चखण्ड विपाक वट्ट। राम्रो लाग्यो क्लेश वट्ट, तान्यो क्लेश वट्ट, त्यसबाट चेतनाहरू भएर आयो कम्म वट्ट। घुमाइदियो अब त्यसले यता क्लेशबाट कर्म, अनि त्यही कर्मले फेरि अर्को जन्म खडा गर्छ। योगीहरू बुझ्नुभयो? अहिले भनेको बुझ्नुभयो? अब यो विपाकबाट घुमाइदिएर यहाँ क्लेशबाट भएको छ। यदि यो जग्गाबाट नघुमाइकन यही ठाउँमा तपाईँ हामी सती सम्पजन्य होस ज्ञान लगाएर चाहिँ यसको अनित्यलाई, दुःखलाई यसैलाई मनन गरियो भने राम्रो लाग्यो भन्ने आउन पायो? आउन पाएन। राम्रो लाग्यो भन्ने आउन पाएन भने मन पर्यो भन्ने आउँछ, तानिन्छ त? नतानिएपछि चेतना कर्महरू बन्छन्। क्लेशबाट काटिँदाखेरि कर्मबाट के भइदियो? काटियो। के भइदियो? केले गर्दा काटियो भन्दाखेरि यहाँ भइरहेकोलाई जान्दिरहेकोले गर्दा हो। त्यो जान्देको विपस्सना ज्ञान। जान्देको चाहिँ के हो? विपस्सना ज्ञान। सत्यबाट हेर्ने भने त्यो के सत्य हो? मार्ग सत्य। के सत्य? मार्ग सत्य कता ढल्केको छ? निरोध सत्य। यदि राम्रो लाग्यो, मन पर्यो, तान्यो भने क्लेशबाट, क्लेशबाट भनेपछि क्लेशबाट सत्यबाट भन्ने भने के सत्य? समुदय सत्य। के सत्य? समुदय सत्यबाट घुम्यो भने कहाँ पुर्याउँछ? दुःख सत्य। योगीहरू आजको देशना बुझ्नुभयो कि बुझ्नुभएको छैन? कोनी प्रष्ट भएको छैन भने भोलि फेरि यसैलाई अलिअलि केलाउँदै लिएर जान्छु। योगीहरू प्रष्ट भयो कि भएको छैन? अलि भएको छैन। ठिकै छ। भोलि फेरि अब यसलाई भोलि पर्सि विशेष गरी तपाईँहरूलाई यिनै बुझाउँदै लाने हो। किन यो ठाउँमा भित्रबाट कानले होइन कि आफ्नै ज्ञानले बाटो त यो रहेछ, मैले भेटेँ भन्ने भयो भने चाहिँ चित्त बुझ्छ त्यहाँबाट। बुझ्नुभयो नि? त्यहाँसम्म चाहिँ जानुपर्छ। र आज चाहिँ समय पनि पुरा भएकोले गर्दा आजलाई यतिमै समाप्त गरौँ। र यतिखेर औषधि सेवन विश्रामको समय भएको हुनाले औषधि प्रत्यवेक्षण गरेर जानुपर्छ र सबैले एक स्वरमा भनौँ, यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु साधु। र अहिले औषधि सेवन विश्रामको समय भएको हुनाले भिक्षु सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ।